क्लिन चिट भन्ने उहाँहरूको दाबी बुझाइ तथ्यहीन खोक्रो साबित भयो।
उहाँले हर अन्तर्वार्तामा प्रतिवेदनले नभनेका कुरा दाबी गर्दै यो गरिन्छ त्यो गरिन्छ भन्नुभयो। एउटा जिल्लामा मात्र होइन, विभिन्न जिल्लामा लगिन्छ पनि भन्नुभयो।
कम्तीमा 5वटा सहकारीमा अनुसन्धानका निम्ति रविजी जानुपर्ने हुन्छ, किनभने सूर्यदर्शन, सुप्रिम, सहारा, स्वर्णलक्ष्मी र सानो पाइला।
अहिले त बच्चा बच्चाले नै भन्न थालिसके कि रवि लामिछानेलाई दुःख दिने नियतमै यो सब भइरहेको हो।
केपी ओली कास्की जिल्ला अदालतको न्यायाधीश हुनुहुन्छ, उहाँ त प्रधानमन्त्री हो, त प्रधानमन्त्रीको आदेशमा गिरफ्तार भएको हो र उहाँले बोल्ने अधिकार राख्नुहुन्थेन, त्यसको दुरुपयोग गर्नुभयो, मुख छोड्नुभएको, त्यसलाई मुख छोडेको भन्छन् के। राजनीति र मुख छोड्ने कुरा फरक हो।
मैले ऋण लिएको प्रमाण देखाइदेऊ, म सबै चिज छोड्छु भनेको आज 217 दिन भएछ।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला सञ्चार माध्यममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कास्की जिल्ला अदालतमा श्रीमान समक्ष, न्यायाधीश समक्ष बोलेका कुराहरू आइसकेका छन्। रवि लामिछानेले इजलासमा हिजो जुन कुराहरू बोलेका छन् ती कुराहरू के को आधारमा रवि लामिछानेले बोलेका थिए भन्ने कुराहरू हामीले केही आधारहरू आजको यो भिडियोमा प्रस्तुत गर्ने जमर्कोका साथमा हामी उपस्थित भएका छौँ। त दर्शकवृन्द, रवि लामिछानेले बोले के का आधारमा बोले? रवि लामिछानेले नेकपा एमालेका माननीय सांसद जो सहकारी ठगीको विषयमा संसदीय छानबिन विशेष समितिका संयोजक थिए, उनलाई लक्षित गरेर श्रीमान समक्ष बोलेका छन्। फिल्मको स्क्रिप्ट राइटर सुर्य थापा हुन्। सुर्य थापाले जुन स्क्रिप्ट लेखेका थिए र उनले जुन मिडियामा बोल्दै हिँडेका थिए त्यही अनुरूप श्रीमान ती कुराहरू अहिले अक्षरशः पुरा भइरहेका छन्, छायाङ्कन भइरहेको छ र अहिले मध्यान्तर भएको छ भनेर उनले सुर्य थापालाई लक्षित गरेर बोलेका थिए। त्यस्तै अर्को के बोलेका थिए भन्दाखेरि, मैले ऋण लिएको प्रमाण देखाइदेऊ, म सबै चिज छोड्छु भनेको आज 217 दिन भएछ, तर संसदीय समितिमा प्रमाण दियो न अनुसन्धान अधिकारीलाई। बयानका क्रममा ल्याउँछन् कि भन्ने लागेको थियो तर ल्याएनन्। अर्थात् यो विषय चाहिँ नेपाली कङ्ग्रेसका महामन्त्री माननीय सांसद गगन कुमार थापाले संसदमा जुन कुराहरू बोलेका थिए त्यही कुरालाई लक्षित गरेर नै रवि लामिछानेले बोलेको जस्तो देखिन्छ। त्यसैले त दर्शकवृन्द, आजको यो हेडलाइन विशेषमा रवि लामिछानेले इजलासमा बोलेका कुरा र त्योसँग कुन कुन कुराहरू आधारित छन् भन्ने सुर्य थापाले मिडियामा बोलेका कुरा र गगन कुमार थापाले संसदमा बोलेका कुराहरू क्रमैसँग हामी उनले इजलासमा बोलेका कुराहरूसँग हामी जोड्दै ट्याली गर्दै आजको भिडियो सामग्री हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। त अब प्रसङ्ग जोडौँ, रवि लामिछानेले श्रीमान समक्ष कास्की जिल्ला अदालतमा के बोलेका थिए र के को आधारलाई केलाई बेस बनाएका थिए, अब हामी प्रसङ्ग जोड्दैछौँ। रवि लामिछानेले इजलासमा भनेका थिए, म धेरै समय लिन्न श्रीमान, म अहिलेसम्म एक दिन पनि अस्पताल बसेको छैन, स्वास्थ्य नै मान्छे हुँ। पछिल्लो समय नियतवश सिर्जना गरिएको परिस्थितिमा मलाई कसरी च्याप्न खोजियो त्यसको सिलसिला जोड्न चाहन्छु। फिल्मको स्क्रिप्ट भन्छन् नि श्रीमान, जुन पहिल्यै तयार गरिन्छ र त्यसै अनुसार छायाङ्कन गरिन्छ। मेरो हकमा अदालतको प्रक्रिया बाहेक पहिले लेखिएको स्क्रिप्ट अहिले छायाङ्कन भइरहेको छ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा टेकेर म विरुद्ध अनुसन्धान गरिएको हो भनिएको छ, जबकि समितिको प्रतिवेदनको पृष्ठ 449 मा सहकारीको बचत अपचलनमा मेरो संलग्नता पुष्टि हुने आधार र प्रमाण पाइएन भनिएको छ। यो रवि लामिछानेले जसरी इजलासमा भने, अब हामी अलिकता स्मरण गरौँ। हो, समितिका संसदीय छानबिन विशेष समितिका संयोजक थिए नेकपा एमालेका माननीय सांसद सुर्य थापा। त सुर्य थापाले मिडियामा के भनेका थिए भने, संसदले सरकारलाई संसदीय छानबिन समिति बनाउन निर्देशन दिँदा अथवा त्यो जुन प्रतिवेदन छ त्यो प्रतिवेदन चाहिँ कार्यान्वयन गर्नको लागि सरकारलाई बुझाउँदा रविजी पनि त्यहीँ हुनुहुन्थ्यो, उपसभापति पनि रासोपाका त्यहीँ हुनुहुन्थ्यो, अन्य उहाँहरूका सांसदहरू पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँहरू सहितको सर्वसहमतिमा प्रतिवेदन सरकारलाई कार्यान्वयन गर्न दिइएको हो। कार्यान्वयन थालेपछि त्यही पनि पढ्न, लेख्न, बुझ्न, अर्थ, आशय, प्रभाव बुझ्न नसक्ने हुनुहुन्थ्यो भन्ने मलाई लागेको थिएन। अर्थात् जुन प्रतिवेदनमा लेखिएको थियो त्यो कुराहरू चाहिँ बुझ्न असक्षम रासोपाका साथीहरू छन् भन्ने कुरा चाहिँ सूर्य थापालाई लागेको थिएन रे। अर्थात् यो यही खालको परिस्थिति हो भन्ने कुरा चाहिँ प्रतिवेदनमा स्पष्ट लेखिएको थियो भन्ने सूर्य थापाको भनाइ हो। क्लिन चिट भन्ने उहाँहरूको जुन दाबी छ, किनभने रासोपाले त्यो प्रतिवेदन आइसकेपछि रासोपाका साथीहरूले के भनेका थिए भने सहकारीबाट रवि लामिछानेले रकम लिएको भन्ने कुरामा चाहिँ सहकारीको ठगीको विषयमा चाहिँ रवि लामिछानेले क्लिन चिट पाए, प्रतिवेदनमा त्यही कुरा आयो भनेर रासोपाका साथीहरूले भनेका थिए। त्यसैले सूर्य थापाले के भनेका छन् भने क्लिन चिट भन्ने उहाँहरूको जुन दाबी बुझाइ छ त्यो तथ्यहीन छ, उहाँहरूको दाबी बुझाइ गलत छ, अहिले उहाँहरू प्रतिशोध भनेर हो हल्ला मचाइरहनु भएको छ। यो कसले भनिरहेको छ भन्दा सूर्य थापाले। सायद त्यसैले होला रवि लामिछानेले यो इजलासमा बोलेका थिए। त दर्शकवृन्द, सूर्य थापाले बोलेको यो सामग्री हामीले हिमालयन टिभीबाट साभार गरेका हौँ। एकैछिन सूर्य थापाको यो भनाइ सुनौँ।
संसदले, प्रतिनिधि सभाले निर्णय गरेर सरकारलाई निर्देशन दिँदा उहाँहरू त्यहीँ हुनुहुन्थ्यो, स्वयं रविजी त्यहीँ हुनुहुन्थ्यो, उहाँका उपसभापतिजीहरू त्यहीँ हुनुहुन्थ्यो, सबै सांसदहरू हुनुहुन्थ्यो। उहाँहरूसहितको सर्वसम्मतिमा त्यो प्रतिवेदन सरकारलाई कार्यान्वयन गर्न दिएको हो। अब कार्यान्वयन थालेपछि त्यति पनि चाहिँ पढ्न, लेख्न, बुझ्न, त्यसको अर्थ, आशय, प्रभाव बुझ्न सक्नुहुन्थेन भन्ने मैले त्यति कमजोर धरातलका मान्यजीहरू त्यहाँ नयाँका नाममा हुनुहुन्छ भन्ने मैले बुझेको थिएँ। क्लिन चिट भन्ने उहाँहरूको दाबी बुझाइ तथ्यहीन खोक्रो साबित भयो र अहिले उहाँहरू प्रतिशोध भनेर चाहिँ होहल्लामा हुनुहुन्छ।
सूर्य थापाले मिडियामा बोलेको कुरा यहाँहरूले सुनिसक्नु भएको छ। अब फेरि हामी रवि लामिछानेले इजलासमा बोलेको प्रसङ्ग जोड्नेछौँ, हामी क्रमैसँग जोड्दै जानेछौँ। रवि लामिछानेले भने इजलासमा त्यस पश्चात विशेष समितिको सभापतित्व गर्नुहुने माननीयले प्रतिवेदन आएपछि सायद कुनै मिडियालाई अन्तर्वार्ता दिन छुटाउनु भएको छैन। उहाँले हर अन्तर्वार्तामा प्रतिवेदनले नभनेका कुरा दाबी गर्दै यो गरिन्छ त्यो गरिन्छ भन्नुभयो। रवि लामिछानेद्वारा सहकारी ठगीमा मात्र होइन अरू कसुरमा पनि अनुसन्धान हुन्छ, मुद्दा चल्छ भन्नुभयो। एउटा जिल्लामा मात्र होइन विभिन्न जिल्लामा लगिन्छ पनि भन्नुभयो। त दर्शकवृन्द, यो सूर्य थापाले भनेका थिए थिएनन्, एकैछिन यो भिडियो हेरौँ।
कम्तीमा 5वटा सहकारीमा अनुसन्धानका निम्ति रविजी जानुपर्ने हुन्छ, किनभने सूर्यदर्शन, सुप्रिम, सहारा, स्वर्णलक्ष्मी र सानो पाइला यति 5वटा सहकारीबाट 65 करोड 54 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा आएको छ र त्यो रकम अपचलन भएको छ भन्ने समितिको प्रतिवेदनका आधारमा मैले त्यो भनेको थिएँ। अब डिपी अर्यालजी अनि एकजना रमेश भाइ हुनुहुन्छ, रमेश प्रसाई, उहाँ आइजी हो, उहाँ सिआइबी प्रमुख हो, उहाँ को हो भनेर पनि भन्नुभयो। मैले त प्रतिवेदनमा भएको कुरा गरेको, प्रतिवेदनमा भएको कुरा उहाँहरूले पढिदिएर आत्मसात गरेको भए मैले भन्नु पर्दैन थियो। उहाँहरूले मिसइन्फर्मेसन, डिस्टोर्सन, अझ अपव्याख्या नगरेको भए मैले व्याख्या गर्नु पर्दैन थियो।
यहाँहरूले हेरिसक्नुभयो, सुनिसक्नुभयो। सूर्य थापाले के भन्दै थिए भने कम्तीमा 5वटा सहकारीमा रविजी जानुपर्ने हुन्छ। 5वटा सहकारीबाट 65 करोड 54 लाख गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको छ, त्यो रकम अपचलन भएको छ भनेर अहिले सूर्य थापाले भन्दै हुनुहुन्थ्यो। र त्यति मात्र भन्नु भएन, र यो विषय प्रसङ्गलाई जोडेर राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति त्यस्तै गरिकन केन्द्रीय सदस्य रमेश प्रसाईले ममाथि गम्भीर आरोप लगाए। मैले त्यसो भन्दाखेरि मलाई भने उहाँ आइजिपी हो, उहाँ सिआइबीको प्रमुख हो, उहाँ को हो? मैले त प्रतिवेदन अनुसार नै भनेको हुँ। उहाँहरूले डिस्टोर्सन, अपव्याख्या नगरेको भए मैले यो कुरा बोल्नु पर्दैन थियो, तर उहाँहरूले डिस्टोर्सन गर्नुभयो, त्यसैले गर्दाखेरि चाहिँ मैले यो कुरा बोल्नु पर्यो भनेर अहिले भर्खरै सूर्य थापाले भनेको यहाँहरूले सुनिसक्नु भएको छ। अब हामी रवि लामिछानेले इजलासमा के भने त्यो हामी जोड्दैछौँ।
अनुसन्धान गरेर प्रतिवेदन ल्याउने संसदीय विशेष समितिको सभापतिले नै सिर्जना गरिएको प्लटमा नै अहिले छायाङ्कन भइरहेको हो कि श्रीमान? जे जे भन्नुभएको थियो सबै कुरा पुरा भएर अहिले म 56 दिनदेखि हिरासतमा छु। यो हिजो भनेको कुरा हो। सम्माननीय अदालतमा म पटक पटक म्याद थपको सन्दर्भमा आएको छु। बहस पनि राम्रो हुन्छ, तर अहिलेसम्म अदालत घटना साक्षी मात्रै भइरहेको त होइन भन्ने अनुभूत गरेको छु। मैले यसो भनेर अदालतप्रतिको विश्वास घटाएको होइन, उस्तै आस्था र सम्मान छ। अहिले त बच्चा बच्चाले नै भन्न थालिसके कि रवि लामिछानेलाई दुःख दिने नियतमै यो सब भइरहेको हो, तर अदालतले सायद त्यही कुरा बुझेन वा प्रक्रिया नै यस्तै हो। चितवनको घटना त अत्यन्त दुःखदायी भयो, त्यसपछि अझ बढी गम्भीर भएँ। मलाई एक किसिमको भय भयो षड्यन्त्रको, यो हदको राजनीतिक षड्यन्त्र डट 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 डट। त यसमा अब अलिकति हामी स्मरण गरौँ, सुर्य थापाले के भन्नुभएको छ भन्दा मिडियामा केपी ओली कास्की जिल्लाको न्यायाधीश हुनुहुन्छ। जस्तो यहाँ अलिकति राजनीतिक गन्ध, सुर्य थापाको प्लटिङ, स्क्रिप्ट राइटिङको कुरा जसरी नेकपा एमालेप्रति लक्षित र रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरेर कास्की जिल्ला प्रहरीको हिरासतबाट कास्की जिल्ला अदालतमा लाने क्रममा उहाँले केही बोल्नुभएको थियो, रवि लामिछानेले केही बोलेका थिए मिडिया समक्ष। त्यसलाई लक्षित गरेर सुर्य थापाले के भन्नुभएको थियो भने केपी ओली कास्की जिल्लाको न्यायाधीश हुनुहुन्छ, उहाँ त प्रधानमन्त्री हो, प्रधानमन्त्रीको आदेशमा गिरफ्तार भएको हो र अदालतको अनुमतिमा पक्राउ पुर्जी जारी भएको हो, अनुसन्धान भइरहेको छ, अहिले आत्तिनु पर्ने केही जरुरी छैन भनेर मिडियामा कसले बोलेको छ? सुर्य थापाले। एकैछिन यो हेरौँ।
केपी ओली कास्की जिल्ला अदालतको न्यायाधीश हुनुहुन्छ, उहाँ त प्रधानमन्त्री हो त, प्रधानमन्त्रीको आदेशमा गिरफ्तार भएको हो र अदालतको चाहिँ अनुमतिमा पक्राउ पुर्जी जारी भएको छ, अनुसन्धान भइरहेछ। उहाँलाई अहिले कसैले दोषी किटान गरेका छैन, ठहर गरेका छैन, अदालतले उहाँलाई दोषी भनेको होइन। अनुसन्धान गर, तथ्य हेर, संसदीय समितिले यो सिफारिस गर्यो भनेर भनेको छ। त्यसो भएको हुनाले अहिले आत्तिनुपर्ने केही जरुरी छैन।
सुर्य थापाजीको यो भनाइमा हामी के चाहिँ प्रसङ्ग जोड्न चाहन्छौँ भने अहिले अदालती प्रक्रिया हो, अहिले प्रहरीले अनुसन्धान भनेर अदालतसँग म्याद मागिरहेको छ, अदालतले म्याद दिइरहेको छ। तर जसरी सुर्य थापाले भन्नुभयो कि केपी शर्मा ओली कास्की जिल्लाको न्यायाधीश हो, यो त उहाँ त प्रधानमन्त्री हो, यो त अदालती प्रक्रिया हो भन्नुभयो हो। अहिले म्याद थपको विषय चाहिँ अदालती प्रक्रिया हो, तर जसरी मुद्दालाई उठान गरियो र जुन किसिमले अहिले नेपाल प्रहरीले, गृह प्रशासनले रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी लिन पहल गर्यो, त्यो त सरकारले पहल गरेको हो। किनभने प्रहरीले पहल गर्नु भनेको गृह प्रशासनले हो, गृह प्रशासन भनेको प्रधानमन्त्रीको माताहत हुन्छ। त्यस कारणले गर्दा त्यो खालको पहल भइसकेपछि पक्कै पनि तपाईँहरू अनुसन्धान नै गर्नुहुन्छ भने ठिकै छ भनेर अदालतले म्याद थप गर्दै गएको हो। त्यस कारणले गर्दा पहल त ओली सरकारले नै गरेको हो, अदालती प्रक्रिया त अझै धेरै बाँकी नै छ, तर पहल चाहिँ कसले गरेको भन्दा ओली सरकारले नै यो पहल चाहिँ गरेको हो, न कि अदालतले आफै म्याद थप्दै अनुसन्धान गर्नुहोस् भनेर अदालतले त भन्दैन, कानुनमा त्यो व्यवस्था पनि छैन। त्यसैले गर्दा कसको पहलमा अदालतले पक्राउ पुर्जी दिएको हो भन्दा ओली नेतृत्वको जुन सरकार छ, अहिलेको सरकारको पहलमा अदालतले अनुसन्धान गर्न म्याद चाहिँ दिएको। त अब हामी प्रसङ्ग जोडौँ, रवि लामिछानेले त्यसो भनिसकेपछि त्यहाँनिर श्रीमानले के भन्नुभयो भने प्रहरीले अनुसन्धान गर्दैछौँ भनेपछि हेर्नुहोस् है, अदालतले म्याद थपका सन्दर्भमा कानुन अनुसार गर्ने हो, जुन कुरा अहिले भर्खरै मैले भने। तपाईँ मन्त्री भइसकेको व्यक्ति कानुन र प्रक्रिया बुझ्नु नै भएको छ। सामान्य व्यक्तिलाई अनुसन्धानको प्रक्रिया जारी चल्छ, त्यसरी नै फरक किसिमले गर्नुपर्ने अवस्था भए गर्नु पनि पर्छ। मुख्य कुरा कानुन, प्रमाण र दसीपछि अब मुद्दा आउँदा के हुन्छ त्यो हेर्न बाँकी छ। साक्षीको रूपमा भन्दा पनि अदालतले अनुसन्धान अगाडि बढाउनुहोस् भनेर कानुन अनुसार म्याद थप गर्ने हो। त्यसमा हाम्रो नियन्त्रण तपाईँको स्वास्थ्य र मानव अधिकारको कुरामा हुन्छ। अर्थात् त्यहाँ श्रीमानले रवि लामिछानेको स्वास्थ्य र मानव अधिकारको कुरालाई चाहिँ अलिकता बढी फोकस गर्नुभयो। त्यस पश्चात रवि लामिछानेले फेरि के भन्नुभयो भन्दाखेरि इजलासमा एउटा मान्छेमाथि नभएको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले भनेभन्दा बाहिर गएर मुद्दा लगाउन अनुसन्धान गरिएको छ। एउटा जिल्लामा नभएर विभिन्न जिल्लामा जाहेरी हाल्न लगाइएको छ। त्यसैका आधारमा बयानका लागि भनेर जिल्ला जिल्ला घुमाइएको छ। यसलाई अदालतले नोटिसमा लिएको त होला नि भने जस्तो लाग्छ, तर जब म्याद थपिन्छ अनि डट डट। मैले अघि भने नि, यो कथामा सम्भवतः मध्यान्तरसम्म जे जे भनियो त्यही त्यही गरियो, मध्यान्तर पछि पनि भनेअनुसार नै गर्छौँ भन्दैछन्। संसारभर पीडितले पीडकलाई सी you in court भन्छन्, तर नेपालमा चाहिँ योजनाकार वा पीडकले अदालतमा त आइज अनि देखाउँछु भन्छन्। मेरो हकमा पनि यस्तै भइरहेको भनिएको छ, भइरहेको छ। यहाँबाट यहाँ पुग्छौ अनि अदालतमा हामी हेर्छौँ भनिएको छ। यो कथाको लेखक जसले मध्यान्तरसम्म लेखेका सबै कुरा पुर्याएको छ, ठाउँ ठाउँमा उजुरी पर्छ, अनुसन्धान हुन्छ, बयान गराइन्छ, जिल्ला घुमाइन्छ, यति दिन थुनिन्छ। संसदीय छानबिन समितिका सभापति मात्र होइन, सरकारमा रहेर जसले सार्वजनिक रूपमा जे जे हुन्छ गरिन्छ भनेका थिए तिनीहरूले सबै पुर्याएका छन् श्रीमान भनेर रवि लामिछानेले बोलेका छन्। त दर्शकवृन्द, अब हामी अलिकता सुर्य थापाको मिडियामा बोलेका कुरा यहाँहरू समक्ष हामी राख्दैछौँ, फेरि हामी प्रसङ्ग जोड्नेछौँ।
उहाँले बोल्ने अधिकार राख्नुहुन्थेन, त्यसको दुरुपयोग गर्नुभयो, मुख छोड्नुभएको, त्यसलाई मुख छोडेको भन्छन् के। राजनीति र मुख छोड्ने कुरा फरक हो। उहाँले अहिले संयमतापूर्वक म सहयोग गर्छु भन्नुभएको छ छानबिन प्रक्रियालाई, आफ्ना तथ्य राख्ने प्रक्रियामा चाहिँ अनुसन्धानको प्रक्रियामा सहयोगी बन्ने, तथ्यले पुष्टि भएन भने त क्लिन चिट पाउनुहुन्छ त।
सुर्य थापा भन्दै हुनुहुन्थ्यो रविजीले बोल्ने अधिकार राख्नु हुन्न थियो, उहाँले मुख छोडेको हो। अर्थात् त्यसरी हिरासतमा गएको व्यक्तिलाई त्यो खालको बोल्ने अधिकार चाहिँ हुँदैन, तर उहाँले मुख छोड्नुभयो। अघि हामीले प्रसङ्ग जोडे जस्तै रवि लामिछानेले कास्की जिल्ला प्रहरीबाट कास्की जिल्ला अदालत प्रहरीले रवि लामिछानेलाई लाने क्रममा मिडिया समक्ष जसरी ओली सरकारलाई गाली गरेका थिए, त्यही प्रसङ्ग सुर्य थापाले जोडेका हुन्। राजनीति र मुख छोड्ने कुरा फरक कुरा हो। अहिले रविजीले संयमतापूर्वक अनुसन्धानमा सहयोग गर्नुपर्छ, उहाँले सहयोग गर्छु भनिरहनु भएको छ। आफ्ना तथ्य राख्ने, तथ्यले पुष्टि भएन भने उहाँले क्लिन चिट पाइहाल्नुहुन्छ। अहिले सुर्य थापाले त्यही कुराहरू भनिरहेका छन्। अब यहाँ नेपालको राष्ट्रिय राजनीतिमा नेताहरूले कुन तहसम्म के के बोल्छन्, बोली कसरी फेर्छन्, अब हुँदाहुँदै आफैले बोलेका कुराहरू त्यो मैले बोलेकै थिइनँ भन्न पनि पछि पर्दैनन्। स्वयं अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले नै पनि अहिले घर घरमा ग्यास पाइप पुर्याइदिन्छु भनेर कुनै बेला बोल्नुभएको थियो, तर हिजो अस्ति मात्र फेरि उहाँले मैले कहिले घर घरमा रेल ल्याउँछु भनेर त्यो कुरालाई आफैले ट्विस्ट गर्नुभयो। अहिले फेरि मदन भण्डारीको जुन किसिमको दुर्घटनामा मृत्यु भयो त्यो विषयको प्रसङ्गमा पनि अहिले ओलीजीको विषयको भिडियो आइरहेको छ, कङ्ग्रेसलाई आरोप लगाएको भिडियोहरू आइरहेकै छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले आज अहिलेको यो जुन टेक्नोलोजीको जमाना छ, विभिन्न किसिमका टेक्नोलोजी प्रयोग गरेर हामी र कङ्ग्रेस बिचमा झगडा लगाउनको लागि यो किसिमको टेक्नोलोजी मैले बोल्नै नभएको बोलेका कुराहरू पनि ल्याइरहेका छन् भन्ने कुरा पनि बोल्नु भएको छ। यी कुराहरू त चलि नै रहेको छ। र स्वयं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि नेपाली कङ्ग्रेसको गएको महाधिवेशनमा नै केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्यो भने ओलीको सरकार भनेको अधिनायकवादको सरकार हुन्छ, बोल्न पाइँदैन, हाँस्न पाइँदैन, ओली सरकारबाट मुक्ति दिलाउने हो भने मलाई जिताउनुहोस् भनेर बोलेको पनि त्यो बेला छँदै नै थियो। हुन त शेरबहादुर देउवाले त्यो मैले बोलेकै थिइनँ भन्नुभएको छैन, किनभने त्यहाँ हजारौँको सङ्ख्यामा कङ्ग्रेसकै कार्यकर्ताहरू पनि त्यहाँ उपस्थित थिए। त्यस कारणले गर्दा यो एउटा कुरा बोल्ने, एउटाले अर्कोलाई भन्ने, यो त चलि नै रहेको छ। त्यस कारणले गर्दाखेरि रविजीले चाहिँ राजनीतिभन्दा पर गएर मुख छाडेको हुने र अरूले बोलेको कुरा चाहिँ त्यो राजनीतिक हुने भन्ने यो भाष्य चाहिँ त्यति पाच्य छैन। किनभने हामी सबैले राजनीतिक असल संस्कारमा हामी सबै हिँड्यौँ भने सबै हिँड्न बाध्य हुन्छन्। त्यसैले गर्दा जो सिनियर हो, जो अभिभावक हो, जो अगाडिको व्यक्ति हो, त्यसले जे सिकाउँछ पछिकाले पनि सिक्ने त्यही नै हो। त्यसैले गर्दाखेरि यो बोलीको कुराहरू हामी यी थाती राख्छौँ। अब हामी प्रसङ्ग जोडौँ कि रवि लामिछानेले त्यस पश्चात इजलासमा के भनेका थिए भने, अनुसन्धानका क्रममा बिरामीको बहाना बनाएर अस्पताल बस्ने प्रवृत्ति रोक्न गृहमन्त्री रहँदा मैले नै एउटा नियम बनाएको थिएँ।
त्यो नियम मैले पालना गर्नुपर्छ भनेर बिरामी हुँदा पनि म अस्पताल गएको छैन। सरकारी अस्पतालकै डाक्टरले भर्ना हुनुपर्छ भन्नुभयो। परिवार, आफन्त र भेटघाट गर्ने पार्टीका साथी शुभेच्छुकले पनि स्वास्थ्यको कुरामा अनदेखा नगर्नुहोस् भनिरहनु भएको छ। आन्तरिक केही समस्या भएको होला, तर म अस्पतालमै बस्नुपर्ने गरी बिरामी भएको छैन। आत्मबल दह्रो हुँदा शरीरले केही समय थप थेक्छ। म यतिका दिन हिरासत बसिसकेँ। म हिरासतमा बसेकै कारण सरकारी पक्षले मैले नष्ट गर्न सक्ने कुनै प्रमाण फेला पार्यो। मलाई नथुनेको भए त बर्बाद हुने रहेछ भन्ने कुनै तथ्य पाइयो। मलाई नथुनेको भए यो चाहिँ प्रमाण नपाइने रहेछ भन्ने केही कुराहरू भेटिए। थुनिएका कारण यो चिज बच्यो, यो प्रमाण सुरक्षित भयो भन्ने केही रह्यो। प्रमाणका रूपमा दाबी पुग्ने एउटा मात्र कुरा भेटिएको भए म सन्तुष्ट भएर हिरासतमै बस्थे होला, तर केही छैन। यो रवि लामिछानेले श्रीमान समक्ष इजलासमा बोलेको कुरा। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ सुर्य थापाले मिडियामा बोलेको कुरा।
रासोपाका भाइ बहिनीहरू 2-4 दिन उफ्रिनुभयो, कास्कीमा भैरवासम्म पनि जानुभयो, हिँड्दा हिँड्दै सांसद हुनुभयो, हिँड्दा हिँड्दै एनजिओमा काम गर्दा गर्दै, टेलिभिजनमा काम गर्दा गर्दै, हिँड्दा हिँड्दै आन्दोलन गरेर, भूमिगत बसेर, जनतालाई सङ्गठित गरेर, जागृत गरेर, जागरण गरेर, तथ्य बुझाएर, शून्यबाट चाहिँ सङ्गठन गरेर, मन जितेर, मुद्दा उठाएर होइन नि त। उहाँहरू जसरी आउनुभयो भुलुक्क दुध उम्लिए जस्तो गर्नुभयो।
सुर्य थापाले अहिले भर्खरै के बोलिरहेका थिए भन्दाखेरि राजसभाका सांसद हिँड्दा हिँड्दै एनजिओबाट टिभीबाट सांसद हुनुभयो, भुलुक्क दुध उम्लिए जसरी आउनुभयो, मुद्दा उठाएर शून्यबाट सङ्घर्ष गरेर सङ्गठन बनाएर उहाँहरू आउनुभएको होइन, उहाँहरूसँग मुद्दा नै छैन। तर एउटा कुरा चाहिँ हामी के भन्छौँ भने अहिले रवि लामिछानेले जसरी आफ्नो स्वास्थ्यलाई अनदेखा गरेर जसरी हिरासतमा बसिरहेका छन्, यो पनि एउटा संस्कार हो। हुन त यो गर्नु आफैमा रवि लामिछानेको व्यक्तिगत रूपमा हामीले कुरा गर्ने हो भने त्यो रवि लामिछानेको लागि हित होइन, किनभने स्वयं चिकित्सकहरूले पनि यसो नगर्नुहोस् भनेर आग्रह गरिरहेका छन्। तर रवि लामिछानेले अहिले जुन कुराहरू स्थापित गर्न खोजिरहेका छन्, जसरी अलिकति पहुँचवाला व्यक्तिहरू जब अनुसन्धानका क्रममा प्रहरीले उनीहरूलाई पक्राउ गर्छ, पक्राउ गरेपछि उनीहरूले हिरासत छल्नको लागि जसरी अस्पतालमा बस्ने परम्परा थियो त्यो आफै रवि लामिछानेले तोडिरहेका छन्। किनभने यो कदमलाई हामीले असाध्यै असल कदम भन्नुपर्छ। रवि लामिछानेको लागि व्यक्तिगत रूपमा यो हानिकारक हो, तर समग्रमा हेर्ने हो भने रवि लामिछानेले आज जुन खालको सन्देश दिइरहेका छन् यसले आगामी दिनमा हिरासत छल्नकै लागि अस्पताल जानेलाई चाहिँ मुख तोड जवाफ दिएको छ र झापड हानेको छ। त्यस कारणले गर्दाखेरि हो, हिजो भुलुक्को उम्लेर आयो कि दुध उम्लिए जस्तो हिँड्दा हिँड्दै आयो अथवा भनौँ कसरी आयो, आखिर जनताले मत दिएरै आएका हुन्, जनमत पाएरै आएका हुन्। त्यस कारणले गर्दाखेरि हामीले यसरी अपहेलित गर्नु कतिको जनताको मतलाई नजरअन्दाज गर्नु कतिको यो राजनीतिक संस्कार हो। र अहिले जुन खालको रवि लामिछानेले हिरासतमा बसेर आफ्नो स्वास्थ्य अवस्थाबारे अनदेखा गरिरहेका छन्, यो त आफैमा असल संस्कार हो नि समग्र रूपमा। त्यस कारणले गर्दा यो दुध उम्लेको जस्तो भुलुक्क अथवा हिँड्दा हिँड्दै भन्दा पनि कसले कस्तो खालको संस्कारलाई डोर्याइरहेको छ त्यो हेर्नु चाहिँ अत्यन्तै जरुरी हुन्छ। त अब हामी फेरि प्रसङ्ग जोड्दैछौँ रवि लामिछानेले इजलासमा बोलेको कुरा। रवि लामिछानेले भनेका छन्, मैले ऋण लिएको प्रमाण देखाइदेऊ, म सबै चिज छोड्छु भनेको आज 217 दिन भएछ, तर संसदीय समितिमा प्रमाण दियो न अनुसन्धान अधिकारीलाई। बयानका क्रममा ल्याउँछन् कि भन्ने लागेको थियो, तर ल्याएनन्। यो चाहिँ कसलाई भनेको भन्दाखेरि हो नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई। किनभने गगन कुमार थापाले संसदमा के भनेका थिए एकैछिन स्मरणको लागि यो भिडियो क्लिप्स यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन, यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो। किन डराएको, किन आत्तिएको, के ल्याउने हो र, के बनाउने हो र, यदि गल्ती गरेको छैन भने?
गगन कुमार थापा भन्दै थिए, किन डराएको, किन भागेको, कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ, हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ता कुनै प्रभावमा पर्नु हुँदैन, यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, यहाँ त झुकाव होइन, झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो। हो, अहिले गगन कुमार थापाले महान्यायाधिवक्ता, प्रधानमन्त्री र प्रहरी, प्रहरी भनेको आइजी जो प्रहरीका प्रमुख हुनुहुन्छ, त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भनेका थिए भने, मैले त्यति बेला तत्कालीन अवस्थामा रवि लामिछाने गृहमन्त्री थिए, यो विषय संसदमा कङ्ग्रेसले हङ्गामाका साथ उठायो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन अवस्थामा के भनेका थिए भने, तत्कालीन अवस्थामा प्रधानमन्त्री हुँदा मैले सबै सुरक्षा निकायका प्रमुखलाई सोधिसकेँ, उहाँहरूसँग ब्रिफिङ लिइसकेँ, उहाँहरूले के भन्नुभयो भन्दाखेरि यसमा रवि लामिछानेको कुनै संलग्नता देखिँदैन। त्यति मात्र होइन, संसदीय समितिमा समेत प्रहरीका प्रमुखले रवि लामिछाने बारेमा बोलेका छन्, रवि लामिछानेको संलग्नता नरहेको कुराहरू बताएका छन्। र गगन कुमार थापाले यो बोल्दै गर्दा प्रहरीका प्रमुखलाई पनि अब धर्म सङ्कटमा पर्यो, किनभने अहिले प्रहरीप्रति अहिले ठ्याक्कै दुईवटा किताब आएको छ। एक किसिमका जनताहरू प्रहरीमा एउटा गम्भीर आरोप लगाइरहेका छन्, प्रहरी भनेको त हामी जनताको लागि होइन रहेछ, नेताहरूले जो शासन सत्तामा हुन्छन् उनीहरूले चाहे जस्तो सुकै निर्देशन दिउन्, चाहे संवैधानिक निर्देशक दिउन् वा गैर संवैधानिक, चाहे कानुनी निर्देशन दिउन् या गैर कानुनी, चितवनकै घटना जुन मध्यरातिको घटना जुन रवि लामिछानेप्रति भएको छ, त यस किसिमको आदेश पालना गर्ने रहेछन् नेपालका प्रहरी भनेको। हाम्रो ट्याक्सले तलब खान्छन्, हाम्रो सुरक्षाको लागि प्रहरी हुनुपर्ने भनेर प्रहरीप्रतिको विश्वास र आस्था पनि एउटा समूहले अहिले घटाउँदै लगिरहेको छ। किनभने प्रहरी प्रमुख अहिले तिनै छन्। कुनै बेला रवि लामिछानेको संलग्नता थिएन भन्ने प्रहरी प्रमुख आज उनकै निर्देशनमा चितवनमा जुन किसिमको मध्यराति जुन खालको चाहिँ घटना घट्यो भनेर आएको छ, हुन त राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान गरेर अनुसन्धानपछि प्रहरी प्रमुखकै बयान लिएपछि अनि आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्ने भनेको थियो, तर प्रहरी प्रमुख त्यहाँ गएनन्, एआइजी र डिआइजी प्रवक्तालाई पठाए। त्यस कारणले गर्दा अहिले राष्ट्रिय मानव अधिकार आयोगको यो अनुसन्धान पनि सत्य तथ्य किन आएन, कहाँ अड्कियो? अब नेपाल प्रहरीका प्रमुख राष्ट्रिय मानव अधिकार आयोगले बोलाउँदा नजाने त्यो खालको अवस्थामा पुगेका हुन् अथवा के हो, यो कुराहरू स्पष्टताका साथ अहिले बाहिर आएको छैन। त तिनै प्रहरी प्रमुख हुँदा कुनै दिन तिनै प्रहरी प्रमुखको नजरमा शासन सत्तामा रवि लामिछाने हुँदा दोष नदेखिने, अनुसन्धानको आवश्यकता नदेख्ने, तर तिनै प्रहरी प्रमुख फेरि अहिले छन् र अहिले रवि लामिछाने सरकारबाट बाहिरपछि सबै कुरा देख्ने। त्यसले गर्दाखेरि अब कि त अब प्रहरी प्रमुखले यो भन्नु पर्यो, अहिले प्रहरी प्रमुख राइट हुन् कि त्यतिखेर राइट हुन्? त्यतिखेर राइट भए पनि अहिले राइट भए पनि दुइटै राइट त पक्कै पनि गाह्रो विषय होला, एउटा पाटो चाहिँ राइट होला, सही होला, सत्य होला। त यसले प्रहरी प्रमुखमाथि पनि गम्भीर प्रश्न चाहिँ उठाएको छ। जसरी गगन कुमार थापाले आफै पनि त्यहाँनिर तत्कालीन अवस्थाका प्रधानमन्त्री, महान्यायाधिवक्ता र अहिले पनि रहेका प्रहरीप्रति, कहिले प्रहरी भनेको प्रहरी प्रमुखप्रति गगन कुमार थापाले आफै त्यस बेला प्रश्न उठाएका थिए। त दर्शकवृन्द, त्यस पश्चात इजलासमा रवि लामिछानेले के भने हामी त्यो प्रसङ्ग जोड्छौँ। यति ठुलो प्रतिशोधलाई सबैले देखेको भएर पनि श्रीमानप्रति अलि बढी आशा गरेको हुला, यो मेरो ओभर एक्सपेक्टेसन पनि हुन सक्ला। एउटा व्यक्तिलाई यति धेरै अन्याय किन गर्छौ भनेर पृथक आदेश आउँछ कि भन्ने आशा हो श्रीमान, धन्यवाद। यो रवि लामिछानेले इजलासमा राखेको कुरा। अब अलिकति हामी गगन कुमार थापाकै त्यो विषय प्रसङ्ग जोडौँ। रवि लामिछानेले यति भन्दै गर्दा गगन थापाले त्यसै दिन त्यसै बेला के भनेका थिए भने, सभामुख महोदय, मलाई निघाको होइन हकको समय चाहिन्छ। आज सभामुख महोदयलाई बुझाउनु पर्ने कम्तीमा 15वटा पत्रहरू छन्। झुट बोल्ने, महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने, रूपन्देही प्रहरी कार्यालयले गरेको अनुसन्धान, रूपन्देहीको अदालतमा भएको प्रमाण पेश गरौँ, सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको 1 अर्ब अपचलन गरेको प्रमाण पेश गरौँ भन्ने जस्ता शब्दहरू प्रयोग गरेर गगन कुमार थापाले केही पत्रहरू चाहिँ त्यहाँनिर सो गरेका थिए। सायद त्यही भएर रवि लामिछानेले के भनेका हुन् भने 127 217 दिन भएछ, तर पनि ती सबै कुराहरू मैले पाउँछु कि अथवा ती खालका प्रमाणहरू आए भने म सबै चिज छाड्छु भनेर मैले प्रतीक्षा गरेको पनि 217 दिन भएछ, तर अहिलेसम्म न त्यो समितिमा गयो, संसदीय छानबिन समितिमा न मैले नै देख्न पाएँ भनेर रवि लामिछानेले सायद त्यसैले भनेका हुन्। इजलासमा श्रीमान समक्ष एकैछिन गगन कुमार थापाले त्यो दिन बोलेको यो भिडियो पनि हेरौँ।
माननीय सदस्य, यहाँको समय सकियो, मैले 2 मिनट समय थप गरिदिएको छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ, म निगाहको समय मात्र माग्न उभिएको होइन। सम्माननीय सभामुख महोदय, आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्। पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्रीले त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिपतिको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन।
त दर्शकवृन्द, यी समग्र घटनाले के चाहिँ हामीले भन्न सक्छौँ भने नेपालको राष्ट्रिय राजनीति अहिले राम्रो संस्कारबाट अगाडि बढिरहेको छैन। यदि गगन कुमार थापाले भनेको कुरा नै पुष्टि भयो भने प्रचण्ड नेतृत्वको सरकार, रवि लामिछानेहरूले आफ्नो सरकारको शक्तिको दुरुपयोग गरेको ठहर हुन्छ। यदि गगन कुमार थापा, सूर्य थापाका कुराहरू गलत साबित भए भने के ठहर हुन्छ भने अहिलेको ओली नेतृत्वको सरकारले आफ्नो शक्तिको दुरुपयोग गरेको ठहर हुन्छ। भनेपछि कोही न कोही शक्तिको दुरुपयोग गरिरहेको छ। शासन सत्तामा जो हुन्छ त्यसले शक्तिको दुरुपयोग गर्छ, अनि जो शासन र सत्तामा बस्छ आफ्ना विरोधीहरूलाई तह लगाउने काम गर्छ। यसको प्रष्ट उदाहरण हामी के भन्न सक्छौँ भने प्रतिवेदन पनि हामी सूर्य थापाजीलाई पनि हामी भन्छौँ र त्यहाँ संसदीय छानबिन विशेष समितिमा बसेर हस्ताक्षर गर्नेहरूलाई पनि हाम्रो प्रश्न चाहिँ छ। त्यो प्रतिवेदनमा रवि लामिछानेले सहकारीबाट रकम ल्याउन भूमिका खेले भनेर किन तपाईँहरूले लेख्न चाहिँ नसकेको? सहकारीमा रकम आएपछि भनेर पनि भन्ने, अनि सहकारी ठगीको विषयमा अहिले यस किसिमको अनुसन्धान पनि गर्ने, जबकि रवि लामिछानेले आफै के भनेका छन् भने गोर्खा मिडिया नेटवर्क प्रणालीमा म एमडी भएर 60-65 करोडको चेकमा जुन मैले हस्ताक्षर गरेको छु त्यो विषयमा मलाई अनुसन्धान गरियोस्, त्यसमा मैले केही गलत गरेको छु भने म सजायको भागीदार हुन्छु भनेर रवि लामिछानेले आफै भनिरहेका छन्। त प्रतिवेदनमा सहकारीको रकम आइसके पश्चात भनिएको छ। त्यो भनेको त रवि लामिछानेले जुनमा आफूलाई अनुसन्धान गर्नुहोस् भनेर भनिरहेका छन् त्यही कुरा त्यहाँ पुष्टि हुन्छ। तर लेख्ने एउटा, लेख्न पनि नसक्ने, त्यसरी लेख्यो भने सायद त्यहाँ सबैले हस्ताक्षर गर्दैन थिए होलान्, थाहा छैन हामीलाई। स्पष्टताका साथ रवि लामिछानेको भूमिका सहकारीको पैसा ल्याउन थियो भनेर त्यो प्रतिवेदन टाइप भएको भए सायद त्यहाँ हस्ताक्षर हुँदैन थियो। त्यसैले त्यहाँ झुक्क्याइयो कि भन्ने आशंका त देखियो। ल्याइसके पश्चात भनेर प्रतिवेदनमा किन लेखेको, प्रष्टसँगले किन लेख्न नसकेको? र अर्को कुरा, अहिले सूर्य थापाजीलाई पनि एउटा कुरा भन्नै पर्ने हुन्छ। तपाईँको संयोजकत्वमा बनेको संसदीय छानबिन विशेष समिति, म धेरै गइनँ है, धनराज गुरुङका कुरा, कसका कुरा, यसका कुरा, उसका कुरा, अब यहाँ विभिन्न काण्डै काण्डका कुराहरू छन्, त्यतातिर म गइनँ। मात्र मैले त्यही प्रतिवेदन र मिडियाकै कुरा र जीबी राईकै प्रसङ्ग मात्रै जोड्न चाहेँ। जीबी राईले कुनै दिन गोर्खा मिडिया नेटवर्क प्रणाली खोल्नु अघि सहकारीको पैसा तपाईँकै प्रतिवेदनमा है, यो हामीले बोलिरहेको छैनौँ, कुनै टेलिभिजनमा लगेका थिए, त्यो त तपाईँको प्रतिवेदनले भनेको छ। अनि ती टेलिभिजनका साहु आज कङ्ग्रेस एमालेको गठबन्धनको सरकार घरमा बनाउँदै हिँड्ने, उनको विषयमा पक्राउ पुर्जी पनि तपाईँहरू लिन जानु नपर्ने, अनुसन्धान गर्नु पनि नपर्ने, उनलाई पक्राउ गरेर हिरासत ल्याउनु पनि नपर्ने, म्याद थप पनि गर्न नपर्ने। त यो किसिमको तपाईँहरूले पक्षपातपूर्ण रूपमा हो प्रतिवेदन अक्षरशः कार्यान्वयन हुनुपर्छ भनेर ठिक छ तपाईँले भन्नुभयो, तपाईँको समितिले भन्यो, सरकार कार्यान्वयनमा लाग्ने भनिरहेको छ, उसो भए कार्यान्वयन सबैको हुनु पर्दैन।
त्यहाँ लेखेका कुराहरू सबै कार्यान्वयनमा लानु पर्दैन। एउटा व्यक्तिलाई चाहिँ कार्यान्वयन गर्ने भनेकै नाममा तपाईँहरू विभिन्न जिल्ला कुदाइरहनु भएको छ। फेरि कोही चाहिँ सरकार बनाएर बडो गजबका साथ हिँडिरहेका छन्, मानौँ उनको कुनै भूमिकै थिएन। त्यस कारणले गर्दा प्रतिवेदनलाई नै कार्यान्वयन गर्ने हो भने पनि त्यहाँ प्रतिवेदनमा उल्लेख भएका अन्य पात्र, अन्य व्यक्ति, अन्य घटनाक्रमको लागि चाहिँ अहिलेको गृह प्रशासनले, ओली सरकारले अनुसन्धानको लागि पक्राउ गर्नु पर्दैन, अनि यसै गरी हिरासतमा राख्नु पर्दैन, अनि यसै गरी म्याद थपको लागि अदालत लानु पर्दैन। त्यसैले गर्दा अदालतले पक्राउ गरेको भनेर यो भन्न पनि छाडिदिनुहोस्। यो त तपाईँहरूले क्लेम गरेपछि, न्यायाधीशले जुन भन्नुभयो नि त्यही कुरा सत्य हो। सरकारले क्लेम गरेपछि त अदालतले म्याद थप त गर्छ नै, त्यो खालको अवस्थामा गर्ने स्थिति आउन सक्छ। त्यसैले गर्दाखेरि अहिले ओली नेतृत्वको सरकारले यही भन्नलाई हामी बाध्य छौँ कि प्रतिवेदनमा उल्लेख भएका अन्य शक्तिशाली व्यक्तिको विषयमा कुनै केही भएकै छैन, तर केही व्यक्तिहरूलाई चाहिँ जुन किसिमको व्यवहार अहिलेको सरकारले गरिरहेको छ यो त पक्षपातपूर्ण नै भयो होला नि त, यति त हामी पनि भन्न सक्ने भयौँ। र अर्को कुरा पनि हामी के भन्न चाहन्छौँ भने यो किसिमको राजनीतिक संस्कारले कोही कहीँ पुग्दैन है। कहिले सासूको पालो, कहिले बुहारीको पालो, यो हाम्रो नेपाली उखान छ, पालो त घुमिरहन्छ। त्यस कारणले गर्दाखेरि अहिलेलाई त कतिपयलाई, को कसलाई हो हामीलाई थाहा छैन, आनन्द लागेको होला, तर कुनै पनि बेला कसको राजनीति ड्यामेज हुन्छ र यो किसिमको राजनीतिक संस्कारले देशको भविष्य पनि खराब हुने सङ्केत देखिएको छ। किनभने अब यो खालको परिस्थितिमा यस्तै विषयमा मात्र सबैको ध्यान जाने भयो। हेर्नुहोस् है, सरकारको ध्यान पनि यसै विषयमा छ, कसरी डिफेन्स गर्ने, जनतामा दिग्भ्रमित पारिरहेका छन्, राजसभाका साथीहरूले अन्ट सन्ट बोलिरहेका छन्, रवि लामिछानेले गाली गरे राजनीतिक भाषा होइन भनेर त्यो खालको चाहिँ गलत भाष्य र गलत प्रचार गर्ने भए, हाम्रो विरुद्धमा त खतमै बनाउने भए भनेर सत्तारूढ दल पनि लाग्ने भयो, त्यसैलाई सफाइ दिँदै हिँड्ने भयो यही घटनामा आधारित भएर। र यतातिर अन्य सत्ताभन्दा बाहिर रहेका साथीहरू पनि सरकारले गलत गर्यो, राजनीतिक प्रतिशोध लियो, पूर्वाग्रही भयो, पक्षपातपूर्ण ढङ्गबाट व्यवहार गरियो भनेर त्यो कुरा प्रष्ट पार्ने रूपमा अगाडि बढ्ने भयो। भनेपछि देश चाहिँ बन्छ कसरी? देश त बन्दैन, यसरी देश बन्न धेरै गाह्रो छ। त्यसैले गर्दा हामी के आग्रह गर्छौँ भने असल राजनीतिक संस्कारलाई हामी फलो गरौँ, असल राजनीतिक संस्कारको पदचापमा हामी हिँड्ने कोसिस गरौँ सबैले। त्यो हो भने देश पनि बन्ला, देश र जनताको लागि काम पनि होला। अहिले एउटा व्यक्तिलाई म सक्छु अनि म सुरक्षित हुन्छु, अर्कोले भन्छ यसलाई म सक्छु अनि म सुरक्षित हुन्छु भन्ने यो खालको मनोविज्ञानबाट यदि राजनीतिक दल र तिनका नेताहरू हिँड्छन् भने यसले देश कुनै पनि हालतमा बन्दैन। किनभने विश्व सामु यो खालको संस्कारबाट अगाडि बढेर देश विकास भएको, देशमा कायापलट राम्रो ड्रास्टिक चेन्ज भएको कहीँ पनि उदाहरण छैन। देश बनाउनको लागि सबै मिल्नुपर्छ, असल राजनीतिक संस्कार स्थापित गर्नुपर्छ, देश र जनताका मुद्दालाई उठाउनुपर्छ। सरकार भनेको जनताको लागि हुन्छ, जनताहरू एउटा कुरा बोलिरहेका छन्, सरकार अर्को कुरा गरिरहेको छ। प्रधानमन्त्रीजी विभिन्न कार्यक्रममा जानुहुन्छ जहाँ पनि विरोधै मात्र भइरहेको छ, उपस्थितिको सङ्ख्याभन्दा विरोध गर्नेको सङ्ख्या धेरै भइरहेको छ। यो पनि हामीले झुट बोल्यौँ जस्तो लाग्छ भने भिडियो हामीसँग सुरक्षितै छ, अन्य मिडियासँग पनि त्यो भिडियोहरू सुरक्षित नै छ। त्यस कारणले गर्दा यसरी लोकतन्त्रमा हुँदैन, लोकतन्त्र भनेको यो हुँदा पनि होइन। र सामान्यतया दुई ठुला दल मिलेर सरकार बनाउनु आजसम्म विश्वको इतिहास हेर्ने हो भने हो, क्रान्तिको लागि, कुनै चिज परिवर्तनका लागि ठुला ठुला शक्तिहरू मिलेका कुराहरू छन्। ठुलो किसिमको परिवर्तन गर्न संविधानमा चाहिँ परिवर्तन गर्नु पर्यो, दुई तिहाई चाहिने भयो भने मिलेका घटनाहरू होलान्। तर यसरी सामान्य अवस्थामा ठुल्ठुला दलहरू मिलेर अरू दलहरूलाई चाहिँ व्यवस्था गर्ने, दबाउने हिसाबमा अथवा उनीहरूको कुरा नसुन्ने हिसाबमा गएका विश्वमा कुनै पनि लोकतान्त्रिक र प्रजातान्त्रिक मुलुकमा यो संस्कार चाहिँ हुँदैन, देखेका छैनौँ हामीले। यदि तपाईँहरूले त्यस्तो देख्नु भएको छ भने त्यसको पनि जानकारी हामीलाई चाहिँ गराइदिनु होला, कमेन्टमा लेख्न पनि यहाँहरूले सक्नुहुन्छ। त्यसैले गर्दाखेरि देश बनाउने बाटोमा अगाडि बढौँ, यही अनुसार अगाडि बढ्यौँ भने सबैको कल्याण हुन्छ भन्ने यही हामी आग्रहका साथ आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। देश र जनतालाई शिरोधार्य गरौँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।